नमस्ते साथी हो, अब चाहिँ म मेरो घरको किचनको काममा लाग्दैछु। बिहान उठेँ, चिया सिया खायो, वरिपरि कपडा अब पूजापाठ चाहिँ अहिले मेरो आराम बिस्तारमा छ। आज शिवरात्रि पनि मान्नु पाइएन, अब त्यस्तै हो लेडिज प्रोग्रामहरू होइन। अब चाहिँ म चाहिँ खाना पकाउनुमा तयारी छु। अब खाना पनि के पकाउँ भन्दै सोच्दैछु। अब बारीतिर लाग्छु, अब के के छ बारीमा यसो टिपटाप गर्नु पऱ्यो, अनि फेरि भेटौँला है। हस् त। तिर आइयो के टिप्नु, धनियाँ टिप्छु, साग टिप्छु। साग त नखाने हौ, सागको त गतिविधि यस्तो भइरहेको छ, गुन्द्रुक बनाउने मात्रै साग छ, के गर्नु। फर्सीको फुलहरू रहेछ, फर्सी फल्यो कि फलेन, सजमको फुल पकाउनु भनेको त सागको त यस्तो गतिविधि छ। धनियाँ चाहिँ म टिप्दा रे। मेरो धनियाँको बोट पनि कत्रो कत्रो भइसक्यो। धनियाँ टिप्छु, आलु दम बनाउँछु, आलु उसिन्छु, आलुको सब्जी बनाउँछु। के गर्नु अन्त, त्यस्तै सबै बुढो बुढो भइसकेछ हौ धनियाँको बोट पनि। पत्ता पत्ता टिप्नु पर्यो। बिचरा बोटै बुढो भएछन्, मेरो धनियाँहरू बुढी भएछन्, मेरो धनियाँहरू बुढी भएछन्। बुढी भएछन् भने फुलेर दाना लाग्छन्, बुढा भएछन् भने दाना लाग्दैनन्। अर्ग्यानिक धनियाँ आफ्नो बारीको, यसो यसो दुःख गरिराख्यो भने चाहिँ अर्ग्यानिक रसायन बिनाको खानु पाइन्छ। मेरो साग त यस्तो के खाने, यस्तो साग पनि खाइन्छ। च्या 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 किराले खाएछ, किरालाई पठाइदिएको जस्तो भएछ, सबै फुल्यो, धनियाँ फुलेर ढुट्टो भयो। आलुको तरकारी, भात, गुन्द्रुकको झोल, कबरे खुर्सानी गरी खाना खाँदैछ। आज पनि हामी चाहिँ क्याम्पतिर लाग्नुपर्ने छ। अब कतिखेर टाइम हुन्छ, छोरालाई देखाउँदै गर्नुपर्छ नि हामी क्याम्प जान्छौँ भनेर होइन। र हाम्रो फलफुल पनि यहाँ तयारी छ। अब म पनि खाने। कस्तो लाग्यो खाना? नुनहरू सबै लागेको छ? ल ल। अब हिँड्दा पचिहाल्छ। तयारी हुँदै भएपछि ढिलो हुन्छ। म भात खाने बित्तिकै आइहाल्छु। गुन्द्रुकको झोल। पिरो। आमामा, खोर्सानी पिरो रहेछ।
छिटो खाएर क्याम्प जानुपर्ने थियो। हतार। अमिलो गुन्द्रुकको झोल यस्तै मनपर्छ। आज कति दिन फेरि पिरो डह्रो खाइयो, फेरि पेट दुख्ने हो कि। आजकल त मलाई पिरो खानु हुँदैन त्यो। क्याम्प जानुपर्ने भएर बुढोलाई पनि नपर्खी खाइन्छ। बुढा चाहिँ भरे 11 बजे आएर खानुहुन्छ। हतार, लाइफ एकदम हतारमा छ। 10 बज्न लागिसक्यो, 10 बजी पुग्नुपर्ने।
यो मजाले हतारमा भयो भने एक थाल भात, फेरि भेटौँ। By. 39 number पालो। इन्तिजार, डक्टरको प्रतीक्षामा। पेसेन्ट ए के अरे, पेसेन्ट पनि प्रतीक्षा, डक्टरको प्रतीक्षामा होइन, नाम पनि प्रतीक्षा, डक्टरको प्रतीक्षामा हामी चाहिँ कुरिरहेको छौँ। चिम्टी हाम्रो बुवाले हिजो बजारमा किनेको। खै देखाउँ त अलिक मजाले। यस्तो दामी चिम्टी हो। सन्देशलाई भन्नु पर्यो है, मन पराइदिए है। पराउँछ होला। देखाइसकेको। यो चाहिँ ह्यान्डमेड चिम्टी होइन।
यो?
अँ, रातो। चिप्ले किरा होइन, घोङ्गी छ। कति दामी।
होइन नि, घोङ्गी कहाँ यस्तो हुन्छ चिप्ले किरा? यत्रो ठुल्ठुलो घोङ्गी हुँदैन। हेलो, यहाँ हेर्नु न, चिप्ले किरा।
मुख ट्याप ट्याप गर्दो रहेछ। सपिङ गर्दा गर्दा गलेर भर्खर आइयो। अब चाहिँ एक निन्द्रा झ्याप्प सुत्ने हो। बुहारीलाई क्याम्पमा लगेर बजार घुमाएर आएर थकित भयो। चाहिँ नयाँ कम्पनीको अरे फ्रुट के हो, फ्रुटी जेम्स फ्री। यो किन्दा यो सानो चाहिँ फ्री। यस्तो आज ट्राई गर्नु पर्छ। नपरी घुटु घुटु खाइदिएको अनि आम्मामामा। गलेर आयो बजारबाट, यो नयाँ आइटम खानु पर्यो।
के चाहिँ फेरि?
हुँ?
त्यो चाहिँ के हो फेरि?
यसो फ्री पाएको। के जेली चाहिँ चपाउनु पर्छ? मिठो है। ल हेर्नु, गुलाब फुल ल्याइयो, यो आफूले मन परेको फुल ल्याइयो। यो चाहिँ सानो खालको डेलिया अनि चाइनिज गुलाब, सेतो कलर, पहेँलो कलरको फुल नर्सरीबाट किनेर ल्याइयो।